नमस्कार, एनटिभी न्युज लाइनमा स्वागत छ। म निमा काफले। एनटिभी न्युज लाइन कुनै पनि विषय वा घटनालाई विश्लेषणसहित प्रस्तुत गर्ने कार्यक्रम हो। यस कार्यक्रममा हामीले आम नागरिकका चासो र सरोकारका विषयलाई प्राथमिकता दिँदै आएका छौँ। आजको श्रृङ्खलामा नेपाल भ्रमणमा रहनुभएका बंगलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिदले बुधबार गर्नुभएको उच्च स्तरीय भेटवार्ताका विषयमा चर्चा गर्नेछौँ। यो सँगै नेपाल र बंगलादेश बीच भइरहेको व्यापार सहयोग आदान प्रदान र नेपालमा उत्पादित बिजुली बंगलादेशले खरिद गरी लैजाने बारे भइरहेको प्रयास पनि आजको श्रृङ्खलामा समेटेका छौँ। नेपालको चार दिने औपचारिक भ्रमणमा रहनुभएका बंगलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हामिद बुधबार दिनभर उच्च स्तरीय भेटघाटमा व्यस्त हुनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली लगायत विभिन्न दलका शीर्ष नेताहरूसँग राष्ट्रपति हामिदले भेटवार्ता गरी द्विपक्षीय हितका विषयमा छलफल गर्नुभयो। राष्ट्रपति हामिदको भ्रमण र भेटवार्ताले दुई मुलुक बीचको सम्बन्ध थप बलियो बनेको छ।
नेपालको औपचारिक भ्रमणका लागि मंगलबार काठमाडौँ आउनुभएका बंगलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हामिद बुधबार दिनभर नै भेटवार्तामा व्यस्त हुनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीसँग बंगलादेशी समकक्षी हामिदले अपराह्न शीतल निवासमा पुगेर भेटवार्ता गर्नुभयो। राष्ट्रपति भण्डारीकै निमन्त्रणामा आउनुभएका उहाँले भेटमा द्विपक्षीय हित र पारस्परिक सम्बन्ध विस्तारका विषयमा छलफल गर्नुभयो। यसअघि उपराष्ट्रपति नन्दबहादुर पुनले राष्ट्रपति हामिद बसेकै होटल म्यारिएटमा पुगेर शिष्टाचार भेटवार्ता गर्नुभयो। त्यस्तै बंगलादेशका राष्ट्रपति हामिद बस्नुभएको होटल म्यारिएटमा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि शिष्टाचार भेटवार्ता गर्नुभयो। भेटमा दुई देशबीच वाणिज्य विस्तार, कनेक्टिभिटी, ऊर्जा, व्यापार, स्वास्थ्य तथा पर्यटन क्षेत्रमा साझेदारी गर्ने बारे कुराकानी भएको थियो। त्यस्तै नेपाललाई बंगलादेशले उपलब्ध गराउँदै आएका विभिन्न बन्दरगाहको सदुपयोग गर्दै नेपाली उत्पादनलाई बंगलादेशको बजार पुर्याउने विषयमा पनि छलफल भएको थियो। दुई देशबीचको घनिष्ठ र परम्परागत सम्बन्धलाई आर्थिक साझेदारीको क्षेत्रमा विभिन्न ढङ्गले विस्तार गर्ने विषयमा छलफल भएको भेटमा सहभागी परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले जानकारी दिनुभयो।
सम्माननीय प्रधानमन्त्रीसँगको भेटमा दुई देशबीच रहँदै आएको अत्यन्त घनिष्ठ र परम्परागत सम्बन्धलाई आर्थिक साझेदारीको क्षेत्रमा विस्तार गर्ने सन्दर्भमा विभिन्न ढङ्ग विषयहरूमा दुवै नेताहरूको बिचमा कुराकानी भएको छ। बङ्गलादेशका महामहिम राष्ट्रपतिले नेपालको समृद्धिको चाहना, सुखी नेपाली समृद्ध नेपाल निर्माणका निम्ति आफ्नो तर्फबाट हर सम्भव सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। खास गरेर दुवै देशको बिचमा वाणिज्य विस्तार, कनेक्टिभिटीहरूको सदुपयोग, ऊर्जा व्यापार र मेडिकल लगायत अन्य क्षेत्रमा विद्यार्थीहरूको आदान प्रदानको सन्दर्भमा र पर्यटनको विस्तारमा समेत विभिन्न च्याप्टरमा कुराकानीहरू भएको छ। र खास गरेर बङ्गलादेशका राष्ट्रपतिले नेपाललाई बङ्गलादेशले उपलब्ध गराउँदै आएका विभिन्न बन्दरगाहहरूको सदुपयोग गर्नको निम्ति बङ्गलादेशको विशाल बजारमा नेपाली उत्पादनहरू पठाएर व्यापार वृद्धि गर्नको निम्ति र सहयोग गर्ने कुरा गर्नुभएको छ भनेदेखि नेपालको ऊर्जामा लगानी गर्न र नेपालमा उत्पादित ऊर्जालाई चाहिँ बङ्गलादेशमा लैजानको निम्ति सहयोग गर्ने, लगानी गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
बंगलादेशका राष्ट्रपति हामिद र प्रधानमन्त्री ओली बीच भएको भेटवार्तामा बंगलादेशका राष्ट्रपतिले नेपालले लिएको समृद्ध नेपाल सुखी नेपालीको चाहनालाई साकार पार्न आफ्नो तर्फबाट हर सम्भव सहयोग गर्ने वचन दिनुभएको थियो। त्यसक्रममा व्यापार, लगानी, ऊर्जा, सम्पर्क सञ्जाल, जलमार्ग, हवाई मार्ग, शिक्षा, यातायात तथा कृषि क्षेत्रमा सहयोग गर्ने सम्बन्धमा छलफल भएको थियो। जलवायु परिवर्तन सहित अन्तर्राष्ट्रिय र क्षेत्रीय चासोका मामिलामा सहयोग सुदृढ तुल्याउने बारेमा पनि विचार आदान प्रदान भएको परराष्ट्र मन्त्री ज्ञवालीले जानकारी दिनुभयो। बंगलादेशका राष्ट्रपति हामिदसँग राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले शिष्टाचार भेटवार्ता गर्नुभयो। भेटमा आर्थिक साझेदारीका लागि पर्यटन र ऊर्जा लगायतका क्षेत्रमा सहकार्य गर्न सकिने विषयमा छलफल भएको थियो। त्यसैगरी राष्ट्रपति हामिदसँग सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि शिष्टाचार भेटवार्ता गर्नुभयो।
भेटमा दुई देशबीच आपसी सम्बन्धलाई सुदृढ बनाउने विषयमा छलफल भएको थियो। सो क्रममा राष्ट्रपति हामिदले बदलिँदो परिस्थितिमा कसरी सहयोग र सहकार्य गर्न सकिन्छ भन्ने विषयमा मिलेर अघि बढ्ने प्रतिबद्धता जनाउनु भएको थियो। नेपाल र बंगलादेश विकास र राजनैतिक स्थिरताको मार्गमा अगाडि बढिरहेको प्रसङ्ग जोड्दै राष्ट्रपति हामिदले चुनौती सामना गर्न साझा रूपमा लाग्नुपर्नेमा जोड दिनुभयो। नेपालको परिवर्तन र शान्ति प्रक्रियामा अध्यक्ष दाहालले निर्वाह गर्नुभएको भूमिकाको उहाँले खुलेर प्रशंसा गर्नुभएको नेकपा विदेश विभागका उपप्रमुख विष्णु रिजालले जानकारी दिनुभयो।
सौहार्दपूर्ण वातावरणमा दुई देशको आपसी सम्बन्धलाई सुदृढ बनाउने विषयमा उहाँहरूको बीचमा कुराकानी भएको छ। महामहिम राष्ट्रपति नेपालको राजनीतिक परिस्थितिका बारेमा जानकार हुनुहुँदो रहेछ। स्वयं अध्यक्ष प्रचण्डको भूमिका, नेपालको परिवर्तन र शान्ति प्रक्रियामा उहाँले गरेको नेतृत्वको बारेमा पनि उहाँले खुलेर प्रशंसा गर्नुभयो।
यस्तै बंगलादेशका राष्ट्रपति हामिदसँग नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि बुधबार नै शिष्टाचार भेटवार्ता गर्नुभयो। भेटमा सभापति देउवाले व्यापार, कनेक्टिभिटी, जलविद्युत आयोजना निर्माण र नेपालबाट विद्युत खरिद गर्ने विषयलाई प्राथमिकतामा राखेर कुराकानी गर्नुभएको थियो। जवाफमा राष्ट्रपति हामिदले नेपालमा लगानी गर्न इच्छा व्यक्त गर्नुका साथै विद्युत खरिद गर्न पनि बंगलादेश तयार रहेको बताउनु भएको भेटमा सहभागी काङ्ग्रेस नेता डाक्टर नारायण खड्काले जानकारी दिनुभयो। राष्ट्रपति हामिदको भ्रमण र उच्चस्तरीय भेटवार्ताले नेपाल र बंगलादेश बीचको सम्बन्ध थप बलियो भएको छ। भेटवार्तामा आगामी दिनमा द्विपक्षीय उच्चस्तरीय भ्रमणलाई बढाउँदै लैजाने विषयमा पनि छलफल भएको बताइएको छ।
4 दिने औपचारिक भ्रमणका लागि मंगलबार नेपाल आउनुभएका राष्ट्रपति हामिद बिहिबार पोखरा जाने कार्यक्रम छ। राष्ट्रपति हामिद नेपालको भ्रमण सम्पन्न गरी शुक्रबार स्वदेश फर्कनुहुनेछ। छिमेकी मुलुक बंगलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हामिद नेपालको औपचारिक भ्रमणमा हुनुहुन्छ। यो भ्रमणलाई सद्भावना भ्रमण भनिए पनि नेपाल र बंगलादेश दुवै मुलुकका लागि निकै महत्त्वपूर्ण छ। यो भ्रमणले दुई देशबीच व्यापारिक सम्बन्ध प्रवर्धन गर्न सहयोग पुग्ने विश्वास गरिएको छ।
नेपाल र बंगलादेश बीच सीमा नजोडिए पनि नजिकका छिमेकी हुन्। दुई मुलुक बीचको सीमा दूरीका हिसाबले 44 किलोमिटर मात्र टाढा छ। बंगलादेश स्वतन्त्र भएपछि त्यहाँका राष्ट्राध्यक्ष स्तरबाट नेपालको औपचारिक भ्रमण भएको भने यो पहिलो पटक हो। दुई मुलुकबीच व्यापारिक सम्बन्ध समेत रहँदै आएको छ। घनिष्ठ सम्बन्ध रहेका दुई मुलुकबीच भएको यो भ्रमणले दुई देशबीचको व्यापारिक सम्बन्ध प्रवर्धन गर्न सहयोग पुग्ने विज्ञहरू बताउँछन्। नेपाल र बंगलादेश बीच दुई पक्षीय व्यापार सुरुवात भएको 23 वर्ष भयो। 2032 सालमै दुई मुलुकबीच व्यापार, भुक्तानी तथा पारवहन सम्झौता भए पनि आर्थिक वर्ष 2054-55बाट मात्र व्यापार सुरु भएको थियो। सुरुवाती वर्षहरू अर्थात् 60को दशकसम्म नेपालको बंगलादेशसँगको व्यापार सन्तुलनमा थियो। तर पछिल्ला दिनहरूमा नेपालले व्यापार सन्तुलन गुमाउँदै गएको छ र बंगलादेशसँग व्यापार घाटा बेहोर्दै आएको छ। गत आर्थिक वर्षसम्म दुई देशबीचको कुल व्यापार करिब 55 अर्ब हाराहारीमा रहेको सरकारी तथ्याङ्क छ। नेपालले सबैभन्दा बढी मुसुरोको दाल बंगलादेश पठाउँदै आएको छ। त्यसैगरी गहुँ, हस्तकलाका सामग्री, जडीबुटी, पस्मिना र धागोजन्य सामग्री पनि बंगलादेश निर्यात गर्दै आइरहेको छ। बंगलादेशबाट भने गार्मेन्ट, बिस्कुट, ब्याट्री, प्लास्टिकका फर्निचर, मोबिल, टमाटरको सस, आलु, पाउडर दुध र कस्मेटिक सामग्री नेपाल आयात भइरहेको छ। बंगलादेशबाट उच्च रूपमा आयात हुने गरेको इनर्जी जुस पनि गत वर्षबाट नेपालमा आयात गर्न रोकिएको छ। बंगलादेशसँग नेपालको निर्यात व्यापार आर्थिक वर्ष 2071-72 देखि खस्कन थालेको तथ्याङ्कमा देखिन्छ। यो वर्ष नेपालले 1 अर्ब 15 करोड 18 लाख 21 हजार रुपियाँको वस्तु निर्यात गर्दा बंगलादेशबाट 2 अर्ब 53 करोड 12 लाख रुपियाँको वस्तु आयात गरेको छ। यस्तै आर्थिक वर्ष 2072-73मा 1 अर्ब 26 करोड 27 लाख 46 हजार रुपियाँको निर्यात गर्दा बंगलादेशबाट 3 अर्ब 50 करोड 63 लाख 77 हजार रुपियाँको वस्तु नेपाल भित्रिएको थियो। आर्थिक वर्ष 2073-74मा 1 अर्ब 26 करोड 27 लाख रुपियाँको वस्तु पठाएको नेपालले 3 अर्ब 50 करोड 73 लाख रुपियाँको वस्तु आयात गरेको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ। आर्थिक वर्ष 2074-75मा 1 अर्ब 8 करोड 30 लाखको निर्यात गरेको नेपालले 4 अर्ब 79 करोड 10 लाखको वस्तु बङ्गलादेशबाट आयात गरेको थियो। यस्तै गत आर्थिक वर्ष 2075-76मा 1 अर्ब 29 करोडको निर्यात गरेर नेपालले 4 अर्ब 24 करोडको आयात गरेको थियो। चालु आर्थिक वर्षको 3 महिनामा बङ्गलादेशसँग नेपालको व्यापार घाटा 1 अर्ब 31 करोड पुगिसकेको छ। 3 महिनामा 1 अर्ब 70 करोड 94 लाखको आयात गर्दा नेपालबाट 39 करोड बराबरको वस्तु मात्रै निकासी भएको छ। नेपालको कुल आयात घट्ने क्रममा रहे पनि बङ्गलादेशसँगको आयात भने बढेको छ। सरकारले निर्यात बढाएर आयात घटाउने लक्ष्य राखेको छ, तर बङ्गलादेशसँगको व्यापार घाटा भने अहिलेसम्म घटेको देखिँदैन। निरन्तर खस्कँदो व्यापार सन्तुलनलाई नियन्त्रणमा राख्न र बङ्गलादेशसँग व्यापारलाई नाफामा पुर्याउन राष्ट्रपतिको भ्रमणका क्रममा भएका छलफलले केही सहयोग पुग्न सक्ने विश्लेषकहरू बताउँछन्।
हाम्रो त्यहाँको डिमान्ड चाहिँ के छ भने फेरि कटन यार्नको छ कि, अनि त्यो फेरि एक्रिलिक यार्न पठाउने कुरामा पनि जुन मैले एनटिएमका कुराहरू गरेँ, विभिन्न तिनीहरूको मेजर्सहरू छ, त्यो चाहिँ अलिकति त्यहाँ फेभरेबल नभएको कारणले गर्दा जान सकेको छैन। यदि त्यो सबै हुने हो भने एराउन्ड 10 अरब 11 अरबको चाहिँ हाम्रो चाहिँ यार्नै जान सक्छ त्यहाँ, होइन, त्यो बङ्गलादेशको। र जुन किसिमको अहिले हामी कहाँ डिफिसियट छ त्यसलाई इजिली मेन्टेन हुन्छ त्यो कारणले गर्दाखेरि। त्यस कारण चाहिँ अहिले यो एउटा मैले के देखिरहेको छु अहिलेको भ्रमणमा दुईवटा कुरा, एउटा कुरा त यो जुन ट्रान्जिटको बारेमा जुन अहिले बिबिआइएनलाई युज गर्ने कुरामा पनि एउटा चाहिँ पोलिटिकल कन्सेन्सस हुनुपर्ने एउटा देख्छु। दोस्रो कुरा प्राइमेरी प्रडक्टलाई हामीले उनीहरूले जुन किसिमबाट एकदम 97%सम्म ऊ ट्याक्स लगाइरहेछ त्यसमा ऱ्यासनलाइज गर्नुपर्ने पनि देख्छु। र अर्को पार्ट भनेको हामीले चाहिँ गर्दाखेरि यार्नको कुरा, यो यार्नको कुरामा चाहिँ हामीले अलिकति चाहिँ पहल हुन सक्यो भने खोलिसकेको छ, तर एक्रेलिक यार्न खोल्यो, तर त्यो नभइकन त्यसमा चाहिँ कटन यार्न मात्रै गर्ने र त्यसमा चाहिँ जुन किसिमको त्यो प्रोभिजनहरू त्यहाँ राखेर चेक गर्ने त्यो सबैलाई चाहिँ ऱ्यासनलाइज गर्न सक्यौँ भने 10-12 अरबको चाहिँ यार्नै जान्छ हाम्रो। भनेपछि त्यसले एउटा फेभरेबल हामीलाई पनि फाइदा हुन्छ र बङ्गलादेशलाई पनि फाइदा हुन्छ र त्यसरी नै जानुपर्छ जस्तो लाग्छ मलाई।
व्यापार सन्तुलनका विषयमा दुई मुलुकबीच केही छलफल भने हुँदै आएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले विभिन्न चरणमा ढाका काठमाडौँ बस सेवा, दुई देशबीच खाद्य सुरक्षा र प्लान्ट क्वारेन्टाइन, औषधिजन्य वस्तुको भन्सार महसुल तथा दर्ता प्रक्रिया सहजीकरण गर्नका लागि छलफल अघि बढाएको छ। यस्तै कृषि र औद्योगिक उत्पादन शून्य भन्सारमा बङ्गलादेश प्रवेश, दुई देशबीच आन्तरिक जलमार्गबाट व्यापार तथा पारवहन सम्भाव्यता, नेपालबाट बङ्गलादेश जलविद्युत निर्यात, लगानी वृद्धि, पर्यटन प्रवर्धनका विषय पनि नेपाल र बङ्गलादेशका व्यापारिक मुद्दा हुन्। यी विषयमा दुई मुलुकबीच नयाँ समझदारी भए नेपालको व्यापार सन्तुलनमा सहयोग पुग्ने विज्ञहरू बताउँछन्।
एक्सपोर्टको लागि चाहिँ हामीले चाहिँ जुन पहिलादेखि नै हामीले एक्सपोर्टहरू गरिरहेको थियौँ ती सामानहरूलाई निरन्तरता बङ्गलादेशलाई चाहिँ आवश्यकता छ। तपाईँको चाहिँ मैले नै आफैले हेरिरहेको छु, तपाईँले चाहिँ मध्यम स्तरका कपडाहरू उत्पादन गर्नुहोस्, यहाँको पस्मिनाहरू चाहिँ तपाईँले चाहिँ त्यहाँ लानुहोस्, यहाँको चाहिँ तपाईँको गलैँचाहरू चाहिँ नि एकदमै चाहिँ त्यो गलैँचा महँगो भए पनि त्यो किन क्रय शक्ति भएको मान्छेहरू छन्। त्यसले गर्दाखेरि अहिले हामीले बढाउने भनेको चाहिँ नि हामीहरूको चाहिँ बङ्गलादेशसँगको चाहिँ भनेको यही हो, तपाईँको चाहिँ नि विद्युतमा चाहिँ तपाईँको चाहिँ नि समझदारी गर्ने र त्यसपछि चाहिँ यो भेहिकल एग्रिमेन्टहरूकोलाई चाहिँ अलिकति जोड दिने। त्यसले गर्दा हामीलाई चाहिँ नि निर्बाध रूपले चाहिँ सामान आउजाउ गर्नलाई चाहिँ नि सजिलो हुने भयो। र उनीहरूबाट सिक्ने भनेको त मैले तपाईँलाई भनिहालेँ, उनीहरूको मेहनत हामीले चाहिँ इम्पोर्ट गर्नु पऱ्यो।
दूरीका हिसाबले टाढा नभए पनि नेपाल र बङ्गलादेशको बीचमा भारत रहेको छ। भारतले पनि नेपाल र बङ्गलादेश बीचको व्यापारलाई सहजीकरण गर्न सहयोग गर्ने वचन दिइसकेको छ। यस्तो अवस्थामा दुई मुलुकबीच भिसा सहजीकरण र भन्सार नाकाको पूर्वाधार विकासमा सहकार्य गर्नुपर्ने आवश्यकता देखिएको छ।
त्यो मल्टिपल इन्ट्री भिसा लिएर फेरि नेपाल आयो भने त्यो फिर्ता हुन पाउँदैन त्यो रुटबाट। भनिसकेपछि त्यो भेगको मान्छेहरूलाई सहज आउजाउ गरिदिन सकियो भने, मैले भन्न खोजेको कुरा के भन्दाखेरि त्यो जुन हामीले चाहिँ इन्डियाबाट उनीहरू आउँछन् जाँदाखेरि पनि इन्डियन पार्टीले चाहिँ नि तिनीहरूलाई चाहिँ नि तिमीहरूको भिसा क्यान्सल भयो नभनिदिने हो भने त्यो एरियाको मान्छेहरूले चाहिँ नि सहज हिसाबले चाहिँ नि तपाईँको यता आएर चाहिँ नि व्यापार गर्न सक्छन्। त्यो मैले त्यो रङपुरका विभिन्न चाहिँ जिल्लाहरूमा, तिनीहरूको पनि जिल्लाहरू छ, 64 जिल्ला छ, त्यसमध्येमा त्यहाँ 7-8वटा कतिवटा जिल्ला छन्, त्यहाँको मान्छेहरूलाई, त्यहाँको चाहिँ उद्योग वाणिज्य सङ्घकोलाई, त्यहाँको चाहिँ तपाईँको प्रतिष्ठित मान्छेहरू, पोलिटिसियनहरूसँग बसेर कुरा गर्दाखेरि उनीहरूको एउटै मात्र कुरा के थियो भन्नुहोस् भने हामीलाई चाहिँ नि इन्डियाबाट नेपाल गएर फर्किँदाखेरि चाहिँ नि गाह्रो छ। तपाईँ उनीहरू चाहिँ नि तपाईँको टुरिस्ट भएर पनि तपाईँको यहाँ आउन सक्दैनन्। तपाईँ इलामतिर आउँ, अन्धुतिर घुम्न जाउँ, उनीहरूलाई थाहा छ। तर उनीहरू चाहिँ नि त्यहाँबाट ल्यान्ड रुटबाट आयो भने फर्केर जाँदाखेरि फेरि काठमाडौँबाट जानुपर्छ।
बङ्गलादेशका राष्ट्रपतिको नेपाल भ्रमणका क्रममा व्यापार सन्तुलन कायम गर्न विभिन्न विकल्पका विषयमा छलफल भएको छ। आगामी दिनमा दुई पक्षीय छलफललाई निरन्तरता दिँदै व्यापार सहजीकरणमा थप समझदारी हुने अपेक्षा गरिएको छ।
सरकार सरकार मात्र होइन, नेपाल र बङ्गलादेशका नागरिक बीच पनि राम्रो सम्बन्ध रहँदै आएको छ। सम्बन्धलाई अझ मजबुत बनाउन र व्यापार सन्तुलन कायम गर्न समेत राजनीतिक तहमा भएको राष्ट्रपतिको यो उच्च स्तरीय भ्रमणले चाँडै नतिजा निस्कने आशा आम नेपालीको रहेको छ। नेपालमा अहिले विद्युत उत्पादन बढ्दै गएको छ। जलविद्युतको उत्पादन बढेपछि नेपाल बिजुलीका लागि अन्तर्राष्ट्रिय बजारको खोजीमा छ। नेपालले भारतलाई उच्च प्राथमिकतामा राखेको छ भने त्यसपछि बङ्गलादेश पनि प्राथमिकतामा परेको छ। नेपालबाट बङ्गलादेश बिजुली निर्यात गर्न कति सम्भव छ त?
नेपालले 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ। लक्ष्य अनुसार नेपालमा अहिले जलविद्युत आयोजना निर्माणको काम समेत भइरहेको छ। नेपालमा उत्पादित बिजुली आन्तरिक खपतले मात्र नसकिने भएकाले अन्तर्राष्ट्रिय बजारको खोजी गर्नु परेको छ। त्यसका लागि नेपालले भारत र बङ्गलादेशसँग विद्युत निर्यातको विषयमा सहमति गरिसकेको छ। भारतले अहिले पनि नेपालबाट केही विद्युत आयात गर्दै आएको छ। बङ्गलादेश पनि नेपालबाट बिजुली लैजान इच्छुक देखिएको छ। बङ्गलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हामिद 4 दिने भ्रमणका क्रममा अहिले नेपालमा हुनुहुन्छ। सद्भावना भ्रमण मात्र भए पनि दुई देशबीच द्विपक्षीय वार्तामा विद्युत व्यापारको विषयमा पनि केही कुरा भएको बताइएको छ। नेपाललाई विद्युत निर्यात गर्नुपर्ने अवस्था छ भने बङ्गलादेशलाई ठूलो मात्रामा बिजुली चाहिने अवस्था छ। यसअघि पनि बङ्गलादेशका अधिकारीहरूले नेपालबाट बिजुली लैजान इच्छा व्यक्त गर्दै आएका थिए। ऊर्जा मन्त्रालयले बङ्गलादेश नेपालमा उत्पादित बिजुली किन्न तयार र उत्साहित देखेको जनाएको छ। बङ्गलादेशले नेपालमा उत्पादित बिजुली खरिद गर्ने मात्र होइन, केही जलविद्युत आयोजनामा आफै लगानी समेत गर्ने इच्छा व्यक्त गरिसकेको छ। यस विषयमा दुई मुलुकका अधिकारीहरूबीच छलफल भइरहेको छ। दुई देशबीच ऊर्जा व्यापार र ऊर्जा क्षेत्रमा लगानी सम्बन्धी समझदारी पनि भइसकेको छ। यो समझदारी कार्यान्वयन गर्न दुई पक्ष तयार देखेका छन्। बङ्गलादेशले बिजुली खरिद गर्ने मनसाय व्यक्त गरेपछि नेपाली निजी क्षेत्र पनि उत्साहित भएको छ।
नेपाल सरकारले पनि विद्युत व्यापार गर्ने हैन, र विद्युत व्यापार चाहिँ त्रिदेशीय हैन, यो क्षेत्रमा खास भने क्षेत्रगत तरिकाले हो, तर संयन्त्र चाहिँ त्रिदेशीय संयन्त्र बनाउने भन्ने चाहिँ अहिले एउटा समझदारी भइसकेको छ। गत महिना बेङ्गलोरमा भएको हाम्रो र नेपाल सरकार र भारत सरकारका प्रतिनिधिहरू बिचको छलफलमा पनि एउटा त्रिदेशीय संयन्त्र बनाउने र त्रिदेशीय संयन्त्रमा चाहिँ नेपाल, बङ्गलादेश र भारत बसेर नै क्षेत्रीय बजारको एउटा प्रारूप तयार पार्ने र हामीले विद्युत व्यापार गर्ने भन्ने खालको कुरा आएको छ। त्यसैले त्यो त्रिदेशीय संरचना कस्तो हुने हो र त्यसमा छिटो अगाडि बढ्न हामीले बङ्गलादेशलाई प्रेरणा दिनु, फेरि मोटिभेट गर्नुपर्छ हैन। त्यो त्रिदेशीय संयन्त्र तयार भएपछि हाम्रो यहाँ उत्पादित बिजुलीले ठुलो बजार पाउँछ, हाम्रा विकल्पहरू खुलेर जान्छन् र यसबाट हाम्रो भारत त हाम्रो बजार छँदैछ, तर भारत मार्फत हुन सक्ने थप विद्युतको बजारको चाहिँ बाटो खुल्छ।
नेपालले लक्ष्यअनुसार 10 वर्षमा 15,000 मेगावाट बिजुली उत्पादन गरे बङ्गलादेश पनि नेपाली बिजुलीको प्रमुख बजार बन्न सक्छ। त्यसको महत्त्वपूर्ण आधार भनेको बङ्गलादेशको तीव्र गतिमा विकास भइरहेको औद्योगिकरणमा आधारित अर्थतन्त्र हो। सार्क तथा बिमस्टेक राष्ट्रबीच भएको ग्रिड कनेक्सनको समझदारीका आधारमा पनि नेपालको बिजुली क्षेत्रीय बजारसम्म जान सक्ने सम्भावना रहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ।
सोही कारण बङ्गलादेश पनि नेपालका लागि सम्भावित बिजुलीको बजार बन्न सक्ने विज्ञहरू बताउँछन्।
तत्कालै आजको भोलि नै हामी बङ्गलादेश जान नसक्ने एउटा कुरा होला। त्यो गर्न दुई तिनवटा कुरा चाहियो बङ्गलादेश पुग्न। पहिला कुरा त त्यो अनुसारको नियम कानुनहरू, दुई देश बिचको चाहिँ एउटा रेगुलेटरी मेकानिजम भन्छौँ नि होइन, यसलाई नियमन गर्ने संयन्त्रहरू तयार हुनु पर्यो। त्यो गर्न पनि केही समय लाग्छ। तर त्यो सँगसँगै हामी बङ्गलादेशसँग जोडिन पनि पर्यो कसै गरी होइन। बिजुली भनेको त हावाबाट जाँदैन, यसलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा तारले नै जोडेर लैजानुपर्छ। त्यो कनेक्टिभिटी, त्यो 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 जुन जोडिनुपर्ने कुरा छ त्यो बनाउन पनि समय लाग्छ। तर बजार छ भने यी कुराहरू बन्न तयार छन्, किनभने त्यो लगानीको मात्रै कुरा हो। बजार खुल्ला हुन्छ भने लगानी सहिलोसँग आउँछ। त्यसरी त्यो लगानी आकर्षण गर्नलाई पनि बजारको कुरा हामीले अहिले गर्नुपर्छ र अहिलेदेखि नै गरेर निरन्तर रूपमा यसलाई अगाडि धकेलिराख्यौँ भने हामी केही समयपछि आफ्नो गन्तव्यमा पुग्छौँ।
बङ्गलादेशले प्रत्येक गाउँलाई उज्यालो बनाउने लक्ष्य राखेको छ। त्यसका लागि उसले नेपालसहित भारत र भुटानसँग पनि विद्युत खरिद गर्ने विषयमा छलफल गरिरहेको छ। बङ्गलादेशमा अहिले बिजुलीका उपभोक्ता 3 करोड 48 लाख छन्। यो सङ्ख्या सन् 2009मा 1 करोड 8 लाख मात्रै थियो। बङ्गलादेशको सरकारी प्रक्षेपणका आधारमा बङ्गलादेशलाई सन् 2030सम्म 40,000 मेगावाट र सन् 2041सम्म 60,000 मेगावाट बिजुली आवश्यक पर्छ। अहिले 22,329 मेगावाट बिजुली आपूर्ति गरिरहेको बङ्गलादेशलाई सन् 2041सम्म 40 अर्ब अमेरिकी डलर बिजुलीकै लागि लगानी गर्नुपर्ने आवश्यकता छ। बङ्गलादेशले सन् 2021सम्ममा नै आपूर्ति क्षमता बढाएर 24,000 मेगावाट पुर्याउनु पर्ने स्थिति छ। बङ्गलादेशले सन् 2021सम्म आफ्ना सबै नागरिकलाई बिजुलीको पहुँच दिने लक्ष्य राखेर काम गरिरहेको छ। विशेष गरी गृहस्थ र औद्योगिक ग्राहक नै बङ्गलादेशका लागि ठूलो बिजुली माग भएको क्षेत्र हुन्। त्यसैले बङ्गलादेश ऊर्जाका लागि देशभित्रै विदेशी लगानी ल्याउने मात्र होइन, आफू पनि नेपाल र भुटान जस्ता देशमा लगानीकर्ताका रूपमा परियोजनाहरू बनाउन इच्छुक देखिएको छ। बङ्गलादेशले नेपालबाट तत्काल 500 मेगावाट विद्युत लैजाने इच्छा देखाएको छ। यसलाई क्रमशः बढाउँदै सन् 2040सम्म 9000 मेगावाट विद्युत लैजाने योजना बङ्गलादेशको छ। सोही योजना अनुसार नेपालका जलविद्युतमा लगानी गर्न बङ्गलादेश इच्छुक देखिएको छ। बङ्गलादेशले सुनकोशी 2 र सुनकोशी 3 जलविद्युत आयोजना संयुक्त रूपमा नेपाल समक्ष बनाउन प्रस्ताव गरिसकेको छ। 2075 साल साउनमा नेपाल र बङ्गलादेशबीच विद्युत विकास तथा आदान प्रदान र प्राविधिक सहयोगमा सहकार्य गर्ने गरी इनर्जी कोअपरेसन सम्बन्धी समझदारी भएको थियो। त्यसै अनुरूप गत असारमा बसेको ऊर्जा सचिव स्तरीय बैठकमा नेपाल र बङ्गलादेशबीच विद्युत व्यापारका विषयमा अर्को सहमति पत्रमा हस्ताक्षर भएको छ। सो बैठकमा बङ्गलादेशको लगानीमा नेपालमा जलविद्युत आयोजना बनाउने तथा नेपाल र बङ्गलादेशबीच प्रसारण लाइन निर्माण गरेर विद्युत व्यापार गर्ने सैद्धान्तिक सहमति भएको थियो। नेपाल र बङ्गलादेश भारतीय पूर्वाधारको प्रयोग गरेर तत्कालै विद्युत खरिद बिक्री गर्न सहमत छन्, तर यो सहमति कार्यान्वयनमा भारतीय सहयोग अपरिहार्य छ। बङ्गलादेश र नेपालबीच हुने विद्युत व्यापारको सहमति भारतले चाहेमा मात्रै कार्यान्वयन हुन सक्छ, किनकि नेपालबाट भारतको बाटो हुँदै बिजुली लैजान भारतकै पूर्वाधारको प्रयोग गर्नुपर्ने हुन्छ। भारतबाट यस्तो सहमतिको वातावरण गर्न नेपालले भारतसँग छलफल अघि बढाएको छ। एक महिना अघि भएको नेपाल र भारतबीचको ऊर्जा सचिव स्तरीय बैठकमा भारतले यस विषयमा त्रिपक्षीय रूपमा एउटै बैठकमा छलफल गर्न सकिने बताएको थियो। यदि भारतले सहमति दिएमा नेपाल र बङ्गलादेशबीच विद्युत व्यापारको बाटो तत्कालै खुल्ने देखिन्छ।
नेपाल र बङ्गलादेशबीच भइरहेका सहमति र सहकार्यले नेपालमा उत्पादित बिजुली निर्यात गर्ने बाटो सहज बन्दै गएको छ। नेपालमा उत्पादित बिजुली लैजान भारतीय भूमि प्रयोग गर्नुपर्ने अवस्था रहेका बेला भारतले पनि सहज वातावरण बनाउँदै लगेकोले निकट भविष्यमै बङ्गलादेशी नागरिकले नेपालमा उत्पादित बिजुली उपभोग गर्न पाउने सम्भावना देखिएको छ। एनटिभी न्युज लाइनमा आज हामीले नेपाल भ्रमणमा रहनुभएका बङ्गलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हामिदले बुधबार गर्नुभएको उच्चस्तरीय भेटवार्ताका विषयमा चर्चा गर्यौं। यो सँगै नेपाल र बङ्गलादेशबीच भइरहेको व्यापार सहयोग आदान प्रदान र नेपालमा उत्पादित बिजुली बङ्गलादेशले खरिद गरेर लैजाने बारे भइरहेको प्रयास पनि आजको श्रृङ्खलामा समेट्यौं। कार्यक्रमको अर्को श्रृङ्खलामा यस्तै समसामयिक विषय र प्रसङ्ग सहित उपस्थित हुनेछौँ। जाँदा जाँदै बागलुङका किसानलाई धान बाली भित्र्याउन देखिएको चटारोको दृश्यसहित एनटिभी न्युज लाइन युनिट बिदा माग्छ। एनटिभी न्युज हेर्दै गर्नुहोला। नमस्कार।